जय मसीह निर्मला बहिनी। ओहो, कति ज्ञानी छन्, काम गर्छन् कि। यतातिर चाहिँ टिकटक बनाउँदैछन्।
Welcome to Prakash Vlog, please support.
ल गाइज, हामी त निस्किन लाग्यौँ। ल्याङ्ग्वेज पढेर आएको विद्यार्थीहरू जस्तो देखिया जम्मै हेर्नु न। हामी चाहिँ यहाँ आएर अनि खिर र सब्जी खाँदैछौँ। जस पानी चाहिँ बिसायो, खुसीको खबर। अब फेरि पर्न त सक्छ, त्यही पनि हेर्नु न अहिले चाहिँ यतापट्टि हेर्नु न, यतापट्टि त पुरै निलो निलो आकाश देखिसक्यो। ल हामी चाहिँ घरतिर जाँदै थियौँ, एउटा कुरा चाहिँ देखियो, त्यो के हो भन्दाखेरि चाहिँ पहिरो। रामपुरको पदाधिकारीज्यूहरू स्याटरडे विशेष के गर्ने भनेर सोच्दा सोच्दा चाहिँ एउटा निर्णय चाहिँ निस्केको छ। त्यो निर्णय चाहिँ के हो भन्दाखेरि चाहिँ अब भने हामी टिकटक बनाउँछौँ। कसरी? अब मेरो सिङ्गल नृत्य हुन जाँदैछ, हेर्नु होला अब।
हावाको वेगमा, मायाको रङ्गमा हराउँदै जाँदैछु किन?
So hello everyone, good morning सबैजनालाई। Welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि फिट एन्ड फाइन छु। नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि अहिले चाहिँ म उठेर नुहाइधुवाइ गरेर फ्रेस भएर चिटिक्क परिसकेको छु। किन भन्दाखेरि चाहिँ आज स्याटरडे चाहिँ चर्च जाने गर्छु नि त, त्यो कारणले चाहिँ अब चर्च जानलाई रेडी भएको अनि ढिलो भइसक्यो। पानी चाहिँ हिजो जति परेको थियो, जसरी परेको थियो त्यही अवस्थामा छ। म तपाईँहरूलाई देखाउँछु है त। ल हेर्नुहोस्, यता पुरै ताल परेर पानी जस्तो परेको थियो त्यस्तै परि नै रहेको छ। यतातिर पनि सेम पानी चाहिँ ननस्टप परेको परे नै छ। अनि अब चाहिँ हामी यस्तो रेनकोटहरू ओढेर अनि जानुपर्ने हुन्छ, किन भन्दा ढिलो भइसक्यो। खाना पनि खाइसक्यो, खाना खाएर रेडी भएको, बस अब निस्किन मात्रै बाँकी छ। ल त्यही हो, अब फटाफट निस्केर जान्छौँ अनि त्यस पछाडि अब डाइरेक्ट चर्च गएपछि भेटौँला है त। किन भन्दा बाटोमा अब बाटोको अवस्था नि बिजोग छ, त्यही माथि पानी परिरहेको छ अनि भिडियो गर्न मिल्दैन होला। मिलेसम्म त देखाउँला, नत्र अब बाँकी चर्च गएपछि म तपाईँहरूलाई देखाउने छु। Enjoy the video guys. Alright guys, हामी चाहिँ चर्चमा आइसकेका छौँ। यतातिर देख्न सक्नुहुन्छ स्कुटर अनि रेनकोट यता झुन्डाइदिएँ, अनि बसुको रेनकोट यता छ, स्कुटर यहाँ छ अनि चर्च यता छ। ल हामी चाहिँ फाइनल्ली चर्च आयौँ। अनि यिनी चाहिँ मलाई छाता ओढाइदिनु बसेको रे। ल जाम जाम जाम, अच्छा गाडी। ल हामी चाहिँ आइयो, अब चर्चको लागि तयारी गर्नुपर्ने छ। कता हो? यता राख्नु त होला नि, भर्खर बढेर रहेछ। जय मसीह निर्मला बहिनी। ओहो, कति ज्ञानी छन्, काम गर्छन् कि निर्मला बहिनीले त। ज्ञानी मान्छेले काम गर्छन्। ए यो त अब कति हुन्छ हुन्छ होइन। ल आज भने धेरैजना आउन बाँकी नै हुँदो रहेछ। आज अलि छिटो आइएछ, त्यो कारण चाहिँ मसँग अलिअलि भए पनि समय छ। अनि पानी त मस्त परिरहेछ, देख्न सक्नुहुन्छ आनन्द। यतातिर हाम्रो पार्किङ, अनि पानी चाहिँ मस्त परिरहेको छ। ल त्यही अब 11 बजे स्टार्ट हुन्छ नि त चर्च, त्यसको लागि चाहिँ यसो अब के के गर्नुपर्ने छ तयारी गर्छौँ। अनि त्यस पछाडि सङ्गति पछि चाहिँ म तपाईँहरूलाई भेट्नेछु। ल गाइज, चर्चको तयारी गरेर सकाएर अनि अहिले चाहिँ सङ्गति सुरु पनि भइसक्यो। म चाहिँ यता माथि छु, प्रोजेक्टर ह्यान्डल गर्ने ठाउँमा। यतातिर देख्न सक्नुहुन्छ। अनि तल चाहिँ चर्च सुरु भइसकेको छ।
हावाको वेगमा, मायाको रङ्गमा हराउँदै जाँदैछु किन? किन किन लाग्दैछ मन त्यतै भाग्दैछ, आइदेऊ न सम्हाल न। लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा।
ल गाइज, हाम्रो चाहिँ सङ्गति सकिसक्यो। अब चाहिँ हाम्रो जवान सङ्गति हुन्छ। अनि जवान सङ्गति गरे पछाडि चाहिँ म तपाईँहरूलाई भेट्छु है त। यतातिर चाहिँ टिकटक बनाउँदैछन्।
Welcome to Prakash Vlog, Prakash Vlog, please support.
ल भनिदिनु नि त, के भनिदिनु ल मेरो च्यानलमा।
प्रकाश भाइको यो जुन भ्लग छ, यो भ्लगलाई चाहिँ यहाँहरूले लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। अनि भाइको भ्लगलाई एकदमै भ्युज बढाइदिनु होला।
सुन्ने सुन्दैन क्या, कति सुस्त भने।
धेरै धेरै पैसा कमाएर त्यहाँबाट हामीलाई पनि यसो पाउनु होला।
मोमो पाउनु होला अनि जाने होला उता।
हाम्रो दाइले गिटार बजाउँदै हुनुहुन्छ।
ल गाइस, सानो अपडेट दिन पर्यो तपाईँहरूलाई। जवान सङ्गति बसेर जानेछौँ भनेको त लास्टमा जवान सङ्गति पनि नहुने रहेछ। त्यो कारण चाहिँ अब हामी निस्किन लाग्यो। जवान सङ्गति नहुने भयो। अब हामी अस्ति एकजना हाम्रो चर्चको आमा बित्नु भएको थियो नि, त्यहाँ चाहिँ आज सानो भेटघाट कार्यक्रम छ, त्यसको लागि चाहिँ हामी त्यता जान लाग्यो। अनि सबै जवानहरू चाहिँ जान लागेको छ, अनि हामी पनि त्यही मिसिएर अब जानेछौँ हामी। ल गाइज, हामी त निस्किन लाग्यौँ। अब पुगेपछि भेटौँला है, जता जान्छु त्यहीँ पुगेपछि भेट्छु है त। हेर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्, रमाइलो हुन्छ है। ल गाइज, हामी चाहिँ घर आएर अनि स्कुटर घरमा राखेर अब हिँड्दै जाँदैछौँ आमाको घरमा। अनि बाहिर बाहिर चाहिँ अरू हाम्रो भाइ बहिनीहरू पनि आएको छ, उनीहरूलाई भेटेर अनि हामी निस्किन्छौँ। ल हामी चाहिँ जाँदैछौँ बाङ्गे पसल। अनि यतातिर भाइ बहिनीहरू यी पुरै लाइनबद्ध रूपमा 1 2 3 4 5 6 7 8, अझ एकजना मिलन पछाडि छन्, 9 10 11, हामी 11जना पुरै बाटोमा यसरी
दिदी बहिनी त अगाडि ठ्याक्क घुम्दै पुग्नु भयो।
जाँदैछ। यतातिर के भन्छ अरे ऊ ल्याङ्ग्वेज पढेर आएको विद्यार्थीहरू जस्तो देखिया जम्मै हेर्नु न, हामी पनि त्यस्तै। ल ठिक छ, हामी जाँदैछौँ। अनि गए पछाडि एकछिन यसो बसेर के के हुन्छ त्यहाँ चाहिँ देखाउन मिल्दैन होला सायद, सकेसम्म म देखाउँदिनँ पनि। अनि त्यहाँ पुगेर आएपछि चाहिँ के के हुन्छ बल्ल तपाईँहरूलाई देखाउँला। अहिले भने हामी जाँदैछौँ है त। ल हामी चाहिँ यहाँ आएर अनि खिर र सब्जी खाँदैछौँ टक्क। यतातिर सबैजनाले खाँदैछ, देख्न सक्नुहुन्छ। अनि ल त्यही हो, अब फटाफट खान्छौँ अनि त्यस पछाडि यसो भेटघाट गरेर प्रार्थना गरेर अनि हामी निस्किन्छौँ। ल हामी फर्किँदैछौँ। अब सबैजना आफ्नो आफ्नो घरतिर लाग्नेछौँ। अनि अब हामी पनि घरतिरै लाग्नु पर्ला। अब घर पुगेपछि के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। अहिलेलाई भने हामी फर्किँदैछौँ है त। अल राइट गाइज, हामी चाहिँ अहिले हाम्रो चर्चको एकजना दाई, हाम्रो जितबहादुर दाईलाई चाहिँ भेटेर आएको। उहाँ चाहिँ बिमारी हुनुहुन्थ्यो अनि उहाँलाई भेटेर अनि प्रार्थना गरेर हामी निस्किसकेका छौँ। अनि हाम्रो स्टुडेन्टहरू यता अगाडि सन्न जाँदैछ, दुई चारजना हो अगाडि पुगिसक्यो, अरू चाहिँ यता अगाडि जाँदै हुनुहुन्छ।
क्लास लिएर
त्यस पछाडि हामी पनि यसरी पछाडि हिँड्दैछौँ। जस पानी चाहिँ बिसायो, खुसीको खबर। अब फेरि पर्न त सक्छ, त्यही पनि हेर्नु न अहिले चाहिँ यतापट्टि हेर्नु न, यतापट्टि त पुरै निलो निलो आकाश देखिसक्यो। अनि यता चाहिँ कालै बादल छ। बाँकी अहिले चाहिँ पानी बिसायो। छाता चाहिँ यसरी बोकेर हिँड्न पर्यो, छाता चाहिँ यसरी बोकेर हिँड्न पर्यो। पानी चाहिँ बिसायो होइन। अब चाहिँ हामी घरतिर निस्किन लागेको सबैजना। अनि त्यही हो, आज चाहिँ अब चर्च, आज शनिबार चाहिँ लगभग लगभग दिनहरू चर्चमै बित्न लाउँछ। अनि आज चाहिँ पानी पनि बिसायो, घाम पनि लाग्ला लाग्ला जस्तो बादल पनि फाटिरहेको छ। अनि अब चाहिँ कता कता के के गरिन्छ ठ्याक्कै चाहिँ थाहा छैन होइन, तर जे होस् अहिले चाहिँ हामी घरतिर फर्किँदैछौँ। अनि बाँकी चाहिँ घर पुगे पछाडि चाहिँ के के हुन्छ म तपाईँहरूलाई देखाउने छु। ल हामी चाहिँ घरतिर जाँदै थियौँ, एउटा कुरा चाहिँ देखियो, त्यो के हो भन्दाखेरि चाहिँ पहिरो ओखनी ख्वाप्पै गएछ त, ख्वाप्पै गएछ त। ए खेत सेत लैदिएछ दुई चारवटा उता। अझै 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 जयमसीसँग
उताबाट गराउनु भए थाहा हुन्थ्यो, देखिन्थ्यो उताबाट।
हजुर होइन ठिक छ, यस्तै यतिकै देखाएको। जयमसीसँग पहिरो गएछ त, अस्ति नै गए जस्तै, उतापट्टि जस्तै। ओहो यी यतापट्टि खासमा चाहिँ गएको यतापट्टि रहेछ,
उता उता।
ख्वाप्पै गएछ। घर फर्किँदै थियौँ अनि यता चाहिँ बाटोमा ख्वाप्पै ख्वाप्पै कुनैबाट पहिरो गएछ कि, त्यही भएर यसो देखाइ।
उता मिलाए यता बिग्रिन्छ, यता मिलाए उता बिग्रिन्छ।
के हो यो रामपुर यस्तो, के हो यो रामपुर यस्तो, के हो यो रामपुर यस्तो? रामपुरको पदाधिकारीज्यूहरू के गर्नु भएको छ तपाईँहरू भनेर लास्टमा त भिडियो पुरै थर्काउँदै हाल्दै अनि ल बाँकी त्यही हो, फर्किँदैछौँ। अलराइट गाइज, हामी चाहिँ घर आएर बसेर अनि अहिले चाहिँ फेरि भ्लगमा तपाईँहरूसँग कुरा गर्दैछु। अनि त्यही आयौँ अनि एकछिन बस्यौँ, रेस्ट गऱ्यौँ, त्यस पछाडि फेरि तपाईँहरूसँग भेट्दैछु। अनि अहिले चाहिँ हामी स्याटरडे विशेष के गर्ने भनेर सोच्दा सोच्दा चाहिँ एउटा निर्णय चाहिँ निस्केको छ। त्यो निर्णय चाहिँ के हो भन्दाखेरि चाहिँ टिकटक भिडियो बनाउने, टिकटक भिडियो बनाउने।
अब म जति युट्युबमा अलिकति एक्टिभ भएको छु नि, त्यति त अब टिकटकतिर नि हुन पऱ्यो नि त। अनि मेरो फेरि एक्टिङ पनि राम्रो जान्छ कि फेरि, त्यो कारणले यसो टिकटक बनाऊँ भनेर चाहिँ हामी रेडी हुँदैछौँ। अनि युट्युबतिर डेली नै भिडियो गइरहेको छ, डेली एक्टिभ भइरहेको छ नि त। त्यो सँगसँगै टक्क टिकटकतिर पनि यसो दुई चारवटा टिकटक भिडियो पनि जान्छ कि भनेर चाहिँ हामी आज चाहिँ टिकटक बनाउने भनेर चाहिँ रेडी भएका छौँ। स्याटरडे स्पेसल टिकटक भनेर चाहिँ हामीले निर्णय निकाल्यौँ धेरै सोच्दा सोच्दा। अनि अब चाहिँ हामी टिकटक भिडियो बनाउन लागेको। यतातिर चाहिँ बसु रेडी हुँदैछ। यतातिर त अब तपाईँहरूकै प्रिय प्रिय ह्यान्डसम प्रकाश नेपाली रेडी भइसकेको छ। अब हामी दुईजनाले टिकटक बनाउँछौँ, तपाईँहरू हेर्नुहोला। अनि टिकटक बनाउँदै गरेको बिहाइन्ड the scene चाहिँ भ्लगमा हेर्नुहोला। अनि टिकटक बनिसके पछाडि चाहिँ फाइनल टिकटक रिजल्ट हेर्नको लागि चाहिँ तपाईँहरूले मेरो टिकटक अकाउन्टमा गएर चाहिँ हेर्न सक्नुहुनेछ। अनि टिकटकको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, त्यहाँबाट पनि जान सक्नुहुनेछ। नत्र त मेरो भिडियोको हाइलाइटको तलपट्टि पनि देख्न सक्नुहुन्छ, टिकटक, फेसबुक अनि इन्स्टाग्रामको चाहिँ नाम रहेको छ, त्यहाँबाट तपाईँहरूले सर्च गरेर पनि हेर्न सक्नुहुनेछ है त। त्यति भन्दै अब चाहिँ नि टाइम वेस्ट नगरिकन हामी दिन दिन थिकिनी दिन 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 थिकिनी दिन दिन थिकिनी गर्छौँ है। ल, भन्नुको मतलब हामी टिकटक बनाउँछौँ, हेर्दै गर्नुहोस्। अल राइट गाइज, हामी चाहिँ उपस्थित भइसकेका छौँ एकदम चिटिक्क रेडी भएर। यतातिर देख्न सक्नुहुन्छ बसु, अनि यतातिर म, अनि यतातिर लाइट अनि मोबाइल टक्क हेर्नुहोस् त। अब भने खतरनाक खतरनाक टिकटक बन्नेवाला छ। ल, हामी चाहिँ टिकटक बनाउँछौँ, तपाईँहरू चाहिँ यसो बिहाइन्ड the scene हेर्दै गर्नुहोस्, त्यस पछाडि भेट्नेछौँ है त। ल गाइज, हामी चाहिँ टिकटक बनाउनको लागि रेडी भइसकेका छौँ। अनि यता अगाडि देख्न सक्नुहुन्छ स्ट्यान्डमा टक्क मोबाइल राखेर, लाइट राखेर, अनि यता हिरोनी अनि यता हिरो। ओखो नि टिकटक स्टार प्रकाश नेपाली आइसकेको छ, उपस्थित भइसकेको छौँ। अब भने हामी यसो दुई चारवटा टिकटक बनाऊँ भनेर चाहिँ हाम्रो प्लान भयो। त्यो कारण चाहिँ हामी अब टिकटक बनाउन लाग्छौँ। मेरो युट्युब फ्यामिलीको लागि मैले यतातिर सेटअप गरिसकेको छु भने मेरो टिकटक फ्यामिलीको लागि मैले यतातिर सेटअप गरिसकेको छु। अनि हामी दुईवटा कास्ट चाहिँ यता रेडी भइसकेका छौँ। अब भने हामी टिकटक बनाउँछौँ। कसरी कसरी? सुरुमा चाहिँ हाम्रो लिपसिङ जान्छ, त्यस पछाडि डान्स सान्स पनि जान सक्छ, के के बन्छ थाहा छैन। जस बनाउन चाहिँ हामी रेडी भइसकेको छौँ।
अहिले अगाडि आउन babe.
ल, के गर्नु पर्यो, लिपसिङ पनि अलिअलि त घोकेँ, अहिले मिस्टेक हुन पनि सक्छ। अब झ्याप्पै अरूले उहाँ यो रुकुमैकोटा भन्ने गीतमा कति बनाएर नाम कमाइ भ्याए, हाम्रो बल्ल सुरु भएको छ। त्यही पनि Just for you guys.
Just for fun.
ल, अब टक्क टक्क एउटा कापीमा लेखेर यता राख्नुपर्छ क्या हो, लिपसिङ गर्नु बिर्सिँदै जस्तो।
ल है, कति गरौँ म तिम्रो बयान।
गाइस, टिकटक बनाउन लास्टै दुःख हो क्या, बरु भ्लग बनाउनै ठिक छ। झ्याम तेर्सायो, झ्याम तेर्सायो, त्यहाँबाट झन् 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 बोलिदियो। यहाँ त लिपसिङ मिलाउनु पर्यो अरे। ओहो, बनाउँदैछु है, बनाउँदैछु है।
मेरो झरेको।
ए ए
कस्तो ए हो र?
उल्टो भएछ त्यो त, यस्तो देखाउने होला नि, यो त यस्तो भएछ नि।
ए हो।
हो नि, यस्तो यस्तो हो नि त।
Yes, thank you baby. यस्तो क्या।
हो, त्यस्तो हो कि भइरहेछ। नातिनुहोस् है, नातिनुहोस् है। टिकटक बनाउनु टाइम लाउँछ, तपाईँहरू सबैलाई थाहा होला। हाम्रो भइरहेको छैन, मेरै भएको छैन यहाँ। राम्रो लिपसिङ गर्छु कि मैले अब त है। हो, ल त ल त, मोबाइलको चार्ज सकिएला, लाइटको ब्याट्री सकिएला, तर हामी बनाएरै छोड्छौँ कि एउटा बानी।
ल गाइज, हामी चाहिँ टिकटक बनाउँछौँ। अनि अब यतिकै भिडियो अन गरेर अनि टिकटक बनाउनु लागेको त लास्टै भिडियो 10 मिनट भइसक्यो, यता एउटा पनि टिकटक बनाएको छैन। लास्टै धेरै टेक लगाइरहेछ, धेरै पछाडि बनाएको, म अलिकति नर्भस भइरहेको छु कि त्यो कारणले चाहिँ। अब तपाईँहरू यसो हामीले टिकटक बनाएको चाहिँ यसो टाइम ल्याप्समा हेर्दै गर्नु, त्यस पछाडि हामी बनाउँदै गर्दाखेरि के के हुन्छ म तपाईँहरूलाई बिचबिचमा जानकारी दिनेछु। अहिलेलाई भने हामी टिकटक बनाउँछौँ, तपाईँहरू टक्क टाइम ल्याप्समा हेर्नु होला है त। ल ल, हामीले चाहिँ दुईवटा तिनवटा म्युजिकमा चाहिँ टिकटक बनाइसकेका छौँ। अब मेरो सिङ्गल नृत्य हुन जाँदैछ, हेर्नु होला। अब मेरो डान्स गीत चाहिँ यस्तो छ है। ल गाइज, हामीले 4-5 वटा टिकटक बनाइसक्यौँ। अब चाहिँ मेरो लास्ट सिङ्गल लिपसिङ हुँदैछ अनि सिङ्गल टिकटक बन्दैछ लास्ट, त्यस पछाडि सकिन्छ है पखमै। यसो प्र्याक्टिस यसो।
गयौ नि चढेर कारमा, तिमीलाई सम्झिरोए म बेकारमा। गयौ नि चढेर कारमा, तिमीलाई सम्झिरोए म बेकारमा, सुन हो कि गयौ नि चढेर।
त्यो भन्ने चिज त। अलराइट गाइज, हामीले चाहिँ टिकटक बनाएर सकाइसकेका छौँ, तपाईँहरूले देखिसक्नुभयो होला भिडियोमा। अनि अहिले चाहिँ प्याकअप गर्न लाग्यो। अनि मेरो नृत्य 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 त खत्रै छ नि, फेरि देख्नुभयो होला। डान्स त राम्रो गर्छु कि मैले, तर अलिकति ठाउँ नपार हो। ल त्यही हो गाइज, हामीले चाहिँ टिकटक बनाएर सकाइसकेका छौँ। अब भने हामी टिकटक बनाएर सकिएसँगै भ्लगलाई पनि एन्ड गर्न जाँदैछौँ। अब भने हामी खानासाना खान्छौँ अनि त्यस पछाडि सुत्नेछौँ। त्योभन्दा अगाडि चाहिँ म आजको भिडियोलाई एन्ड गर्न जाँदैछु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि छिटै नै 1K subscriber hit गर्नु छ, त्यसैले सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु। यति भन्दै फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.
हावाको वेगमा, मायाको रङ्गमा हराउँदै जाँदैछु किन।